कुलुङ मान्छ, खोकालुङ मान्छ। बा साम्पाङहरूको, हामी तपाईँको पनि साम्पाङहरूको चाहिँ खोकालुङ नै हो। हाम्रो मुद्दुमी शक्ति एउटा खोकालुङलाई मान्छ। यो खोलामा बस्नेहरूले चाहिँ पिकुकुलुङ मान्छ। त्यसो भएको हुनाले साकेन्वा, साकेला, साकेवा, साखेवा भनेको चाहिँ एउटै, त्यसको शब्द विभिन्न तरिकाले पनि सार चाहिँ एउटै हो।
अर्थ एउटै हो।
सार चाहिँ एउटै हो। त्यसो भएको हुनाले मुपुलु, हाम्रो अहिले मुपुलु भनेको 15,963, किराँत सभ्यता 16,001। अब यो महिना पुस महिना काटेर माघ लागेपछि 1 गतेदेखि 16,002 सुरु हुन्छ किराँत मुद्दुमी सभ्यता। र मुपुलु चाहिँ 15,064 लाग्छ। त्यसो भएको हुनाले हाम्रो यो म नेपालीबाट भन्दैछु, आन्को ओको ह्युनपालु साकेवा मुपुलु चाहिँ ngaak झाकुवा भौ छेन्चा होपी तुक सुनका दोङ आई ह्युनपालु किरावाचियो ह्युनपालु आइडङ्का ngaछिलिम छिछाङ ह्युनपालु खाट, नापिलेङमा छोङवा चिछाङ ह्युनपालु खाट, रुक्सा चिछाङ ह्युनपालु खाट, आइडङ्का ह्युनपालु, ह्युनपालु याङमा युनाए, सप्पा युनाए, सोना युनाए, बाप्सी युनाए, ओम्पी युनाए, याङमा युनाए, याङमा युनाए, छिवारिङा तोप्ली कमाङनङ, रिम्ची तायारी चु तोप्ली कमाङनङ, सापाहोन दिपाहोन। यसको अर्थ चाहिँ आजदेखि पशु पन्छीहरू, प्राणीहरू पनि, जीवहरू र माछाहरू पनि उँधौली लाग्ने हुनाले हाम्रो यो उँधौली पुर्ने ह्युनपालु भनेर भन्छौँ हामी। यो चाहिँ हामीले सुरु गरेको चाहिँ किराँतीहरूले सुरु गरेको मुद्दुमी विश्वास अनुसार किराँतीहरूले सुरु गरेको चाहिँ 1994बाट अहिले यो सुरु भएको 13,969 वर्ष भएको छ। त्यसो भएको हुनाले यो सुरु गरेको जति बेला हेन्खामा हाङछाबु पुकले सुरु गर्यो त्यति बेलादेखि हामी चासुमी र साकेवाको चासादिमाको पूजा गर्छौँ धेरै। हामीले यो असोज अन्तिम हप्तादेखि हामीले चासादिमाको पूजा गर्छौँ। यो 3 महिना चाहिँ चासादिमाको पूजा गर्छौँ। यो असोज तेस्रो हप्तादेखि पुस महिनाको पुरै हामी चासादिमाको पूजा गर्छौँ। आज चासादिमाको पूजा कसरी गरिन्छ भने चासादिमाको पूजा चाहिँ हामीले चाहिँ यो चासादिमाको पूजा कसरी गर्छौँ भने हामीले हिजो थाङपालु उँभौलीमा हामीले बाली नाली लगाउँदाखेरि चाहिँ चासादिमालाई नै आशीर्वाद मागेर हाम्रो बाली नाली हामीले लगायौँ। अब बाली नाली लाउने बेला भयो, हामीले बाली लाउँछौँ, लाउँदैछौँ र बालीको मुन्टाको पालुवा चासादिमा उही बेलामा चासादिमो सोमरिकिया तापनमा मुहाने, शाखाका तापनमा मुहाने भनेर हामीले चाहिँ उँभौलीमा बाली नाली लगाएको बाली चाहिँ अब हामीले चाहिँ भित्राइसक्यौँ। चासादिमाको आशीर्वाद सोमरिकिया तापनमा मुवाका, चासादिमाको सोमरिकिया तापनमा मुवाका, शाखाका तापनमा मुवाका। शाखाका भनेको साम्पाङ भाषाबाट आशीर्वाद, सोमरिकिया भनेको किराँत बान्तावा भाषाबाट आशीर्वाद। चासादिमो आइडङ्का ह्युनपालु यखान्चिया सोमरिकिया तापनमा मुन्किया, शाखाका तापनमा मुन्किया, आन्कौ चासुमिची खुदुमी खारुमिची आ मुवाका, मुवामी मुवाका, खुदुम मुवाका, काचिपेन मुवाका, ओडा हेन्खामाडा चासुमी चासुम बोप सिसुमका आम्नौ सोमरिकिया तपाईँको आशीर्वादले हामीले चाहिँ चासादिमाको आशीर्वादले चाहिँ हामीले चाहिँ बाली राम्रो भयो, वातावरण राम्रो दिनुभयो, मौसमी वातावरण राम्रो भयो। अब हामीले चाहिँ चासादिमालाई पूजा गरेर अझ तपाईँको आशीर्वादले भनेर आज हामी चाहिँ सोहनकुमा साकेनकुमा सोहनकुमा साकेवा साकेला साखेवा चाहिँ यसरी सुरु भयो। यो सामखाबाट, साम भनेको शक्ति, सामखाको एउटा अङ्गाबाट शाखा अङ्गाबाट चासादिमाको निर्देशन अनुसार, पासुङ छाप्दी कुवाको निर्देशन अनुसार, नायो निधिमाको निर्देशन अनुसार, पासुङ छाप्दी कुवाको निर्देशन अनुसार, सुम्दिमाको निर्देशन अनुसार हामीले चाहिँ यो साकेवा सुरु गरेको भन्ने मुतुमी विश्वास छ। त्यसो भएको हुनाले आजदेखि उँधौली लाग्दैछ, हरेक जनावरहरू पनि उँधौली लाग्दैछ, माछाहरू पनि उँधौली लाग्दैछ, नागहरू पनि अहिले दक्षिण शिर भएर चाहिँ उँधौली नागा साया साया तोलो छिवारिङा रिम्ची तायारी चु छिवारिङा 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 भनेर अहिले चाहिँ नागको शिर दक्षिणतिर फर्केर हामीले नागलाई पनि दक्षिण शिर भनेर पुज्ने चलन गरेको हुनाले आजदेखि तपाईँको आशीर्वादले हामीले अन्नबाली थन्कायौँ है चासादिमा भनेर आजको दिन चाहिँ यो ओम्लेनमा पुर्नेलाई चाहिँ हामीले उँधौलीको रूपमा मान्छौँ र चासादिमाको पूजा गर्छौँ। अप्रत्यक्ष रूपमा जसरी पनि यसको अर्थ नबुझ्नेहरूले पनि अब यसलाई नै बुझेको हो भन्ने कुरा अर्थ धेरैले नबुझेको रहेछ। त्यसो भएको हुनाले हामीले अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा जसरी भए पनि चासादिमाको पूजा गरेको हो। त्यसो भएको हुनाले चासुम लावा, छेम्बी लावा, खारुमी लावा भनेर चाहिँ चासुम लावा भनेको खाद्यान्नको सह, छेम्बी लावा भनेको पैसा दर्बे धन दर्बेको चाहिँ र तायामी लावा भनेको चाहिँ बौद्धिक मान्छेहरूको बौद्धिकतालाई सम्बोधन गरिएको हो। त्यसो भएको हुनाले आज हाम्रो एलेतोङ 5084 नेपाल विक्रम सम्वत 2081, इस्वी सम्वत भनेको 2024। त्यसो भएको हुनाले अब हामी चाहिँ अब यो
किराँत सम्मत पो। नेपाल सम्मत पनि छ नि के अरे।
थारू सम्वत 2600, मैथिली 1400, यो नेपालमा किराँतहरू 951 थरका पाछाका पर्वको यो उँधौली पर्वको अवसरमा सम्पूर्णलाई सुस्वास्थ्यको कामना, दीर्घायुको कामना र अन्तर्राष्ट्रिय प्रवासी किराँतीहरू अथवा प्रवासी नेपालीहरूलाई पनि सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दै अब यहाँ हामी हाम्रो सहायक, हाम्रो परिवारको सहायक बौद्धिक छिवाबुङ बालीलाई केही भनिदिनु हुन म अनुरोध गर्दै म यो सोहनकुम सोहन बाखा चाहिँ, यो सोहन बाखा भनेको चाहिँ जहाँ तिर भुज तीनवटा सुनका लुङलङ पुन वापुन जहाँ तीनवटा मूलको बिचमा पहेँलो माटोलाई चाहिँ चासादीमा गरेको छु। यो सोहन बाखा हामीले माटोको टिका लाउनुपर्छ। खाम बाखा हो, सोहन बाखा, सालुम्मा बाखा, रङ्ग्रीमा बाखा भनेर भन्छ। अनि त्यसो भएको हुनाले हामी यो उँधौलीमा चाहिँ यो बाखाको रेम्बी लाउने चलन छ। यो माटो, यो धरती माता भनेर हेन्खामा को लाउने चलन भएको हुनाले म यहाँका सबैभन्दा ज्येष्ठ, यहाँभित्रको ज्येष्ठ हाम्रो रामकुमार नै होला सायद, रामकुमार राईलाई यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र केही शब्द बोलिदिनु हुन म हाम्रो छिवाबुङ बाली राईलाई अनुरोध गर्दछु।
पोसाक चाहिँ यस्तै छ।
It's good.
पोसाकसँग होइन, आफ्नो सभ्यतासँग छ नि त यो सम्बन्धित।
हजुर। ओडा आई जाराक ओडा याविङ ओ तुइन ओ जाराक दोमी खोमी दोछामी बुवामी मुलुमी मुदुमी तावाङमी घिवाङ तोपाङ बाङाछुना कोपा कोमा
Oh, यता ल्याऊ ल, यता ल्याऊ ल।
बुवानी छा, नानानी छा,
यता आऊ।
आयु रहोस् धेरै धेरै।
कोङतिमी, थालुमी, जाराक दा उनका आइ 5084 हो उधौली साकेवा हो।
त्यो नानी यता ल्याऊ।
सानङदा कोङसुमी चोलोमी मुङाङा। हाम्रो यो किराँतहरूको पर्वदेखि लिएर अन्य नेपालमा बस्ने विभिन्न जात जातिहरूको पर्व, आज
सुमन भन्छ।
नेवार जातिको पनि आज विशेष पर्व र अन्य विविध हामी नेपालमा बस्ने आदिवासी जनजातिहरू, जात जातिहरूको विभिन्न पर्वहरू छ। हामी नेपाल चाहिँ सांस्कृतिक विविधताले भरिपूर्ण छौँ, जातीय विविधताले भरिपूर्ण मुलुक हाम्रो देश। त्यसै गरी सम्पूर्ण चाडपर्वहरू अत्यधिक रूपमा मान्ने हाम्रो देश। हरेक हिसाबको चाहिँ धार्मिक सांस्कृतिक चाहिँ विविधताले धनी हाम्रो मुलुक। यो मुलुकमा आज चाहिँ विशेष पर्व हामी किराँतीहरूको पर्व, राई जातिको पर्व साकेवा उधौली पर्व मनाउँदैछौँ। यो पर्वको अवसरमा चाहिँ यहाँ उपस्थित हाम्रो सम्पूर्ण नरनाताहरू, मेरो चाहिँ बाबुबाजेहरू, आमा बजैहरू, होइन, त्यसै गरी दाजु, हाम्रो साइनो अनुसारको दाजु, दिदी, बहिनी, भाइ, त्यसै गरी चाहिँ मामाली कुटुम्बहरूदेखि लिएर सम्पूर्ण महानुभावहरूमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी चाहिँ अन्य विविध चाडहरू, विभिन्न चाडहरू हामीले मनाउँछौँ। हामीले अब त्यो चाडहरू सँगसँगै यो हाम्रो किराँतहरूको महान पर्व साकेवा उधौली त्यत्रो भव्य रूपमा मनाउन नसके पनि सामान्य अब यतिजना जमघट भइयो, यो चाहिँ एउटा संस्कार हो। योभन्दा अगाडिदेखि नै प्रत्येक वर्ष हामीले केही न केही गरेर यो पर्वलाई मनाइ नै रहेका छौँ। सानो ठुलो जे जस्तो भए पनि हाम्रो संस्कृतिलाई, हाम्रो पहिचान, हाम्रो चाहिँ इतिहास, हाम्रो पुर्खाले गरिल्याएको कुरा जुन चाहिँ वैज्ञानिक तथ्यसँग सम्बन्धित छ, प्रकृतिसँग जोडिएको छ हाम्रो साकेवा उधौली उभौली पर्वहरू। अघि नै हाम्रो मुदुमविद हाम्रो बाबाले नागछौन मुदुमविद निरकुमार राईज्यूले भनिसक्नुभयो। आज यो चाहिँ उधौली भन्नुको मतलब चाहिँ यो प्रकृतिमा रहेका हरेक जीव जनावर, चराचुरुङ्गी, जलचर जनावरहरू, जीव जनावरहरू, माछा, नाग, सर्पदेखि लिएर चाहिँ चराचुरुङ्गीहरू, सम्पूर्ण जीव जनावरहरू चाहिँ यो प्राकृतिक रूपमै पनि अलि उँभो उचाइको क्षेत्र उत्तर दिशातिर चाहिँ अलि जाडो हुने र जाडोलाई छल्न भनेर चाहिँ दक्षिणतिर जाने, प्रकृतिको दक्षिणतर्फलाई उँधो उँधो झर्ने, आफ्नो अनुकूलता, शारीरिक अनुकूलता अनुसार जीवहरू पनि आफ्नो जीवनलाई बचाउनको निमित्त दक्षिणतिर तलतिर जाने, उधौली झर्ने भएको हुनाले त्यही प्रकृतिसँग हामी किराँतीहरू विशेष गरी प्रकृतिलाई पूजा गर्ने, प्रकृतिलाई मान्ने, प्रकृतिमै हाम्रो सृष्टि भएको र यो प्रकृतिलाई नै हामीले सारा कुरा मान्छौँ भन्ने एउटा जोडिएको हाम्रो इतिहास र पुर्खाहरूले त्यसै गर्दै आउनुभएको र हामी पनि यो कुरालाई निरन्तरता दिइरहेका छौँ। हाम्रो जीवनशैली, हाम्रो संस्कृतिलाई बचाइराख्नुपर्छ र यहाँ रहनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि हामीले जे जसरी मनाइरहेका छौँ यसमा हामी आज हर्षोल्लासका साथ रमाइलो मानौँ, हर्षोल्लास मानौँ। आगामी दिनमा योभन्दा अझ भव्य सभ्य ढङ्गले चाहिँ कार्यक्रमहरू आयोजना गर्ने योजना बनाऔँ आगामी दिनमा, होइन? त्यसो भन्दै फेरि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यो प्राङ्गणमा यो बाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यही माध्यमबाट म अब हामीले सामाजिक सञ्जालहरू विभिन्न माध्यमबाट पनि प्रचार प्रसार गर्छौँ र मेरो यो सामाजिक सञ्जालहरू हेर्नुहुने आदरणीय महानुभावहरू जो देशको विभिन्न ठाउँहरूमा परदेशमा हुनुहुन्छ, उहाँहरू हामी जातिहरू, किराँतीहरू, त्यसै गरी सम्पूर्ण नेपालीहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त